योनाको जीवनद्वारा, उहाँको प्रचारद्वारा निनेवेका मानिसहरूलाई बचाउनु थियो। निनेवेका मानिसहरूलाई बचाउनु थियो, निनेवेका मानिसहरूलाई परमेश्वरको अनुग्रह सिकाउनु थियो। र योना आफैले पनि परमेश्वरको अनुग्रह के हुँदो रहेछ भनेर त्यो बुझ्ने अवसर पाउनु थियो। हालेलुया। त्यसैले प्रियहरू, हाम्रो प्रश्न थियो, परमेश्वर प्रेमिलो हुनुहुन्छ भने निर्दोषलाई उहाँ किन कष्टित हुन दिनुहुन्छ? यहाँबाट हामीले छर्लङ्गै बुझ्छौँ कि आफ्नो धर्मीजनलाई परिपक्व बनाउनु, विश्वासमा परिपक्व बनाउनु, आफ्नो धर्मीजनलाई धेरै कुराहरू सिकाउन, कष्टमा उठ्न सिकाउन अनि मानिसहरूलाई अगुवाई गर्न सिकाउन उहाँले धर्मीजनलाई दुःख दिएको घटना, कष्ट पाएको घटना हामी बाइबलमा धेरै ठाउँमा हामी पाउन सक्छौँ। यसैले मलाई लाग्छ यो प्रश्नको उत्तर तपाईँले बुझ्नुभयो। यसैले कहिलेकाहीँ हामी विश्वासी जनहरू पनि हामीले निरन्तर प्रार्थना गरेका छौँ, निरन्तर आराधना गरेका छौँ, पहिलो प्राथमिकता परमेश्वरलाई दिएका छौँ, तर पनि परमेश्वर किन मेरो जीवनमा मात्रै असफलता, किन मेरो जीवनमा मात्रै रोग, किन मेरो जीवनमा मात्रै प्रगति छैन, आर्थिक उन्नति छैन, किन होला भनेर कहिलेकाहीँ हामी निराश हुन्छौँ प्रियहरू। तर परमेश्वरको आजको वचनले तपाईँले मलाई यही शिक्षा दिनुहुन्छ कि अझै तपाईँले मलाई अनुग्रहको पाठ सिकाउनु, अझै तपाईँले मलाई परिपक्वता बनाउनको निम्ति उहाँले तपाईँले मलाई त्यो बाटो भएर जान दिनुहुन्छ। आमेन, हालेलुया।
आमेन। आमेन।
योना त्यो बाटो भएर नगएको भए योनाले उहाँको अनुग्रह थाहा गर्ने थिएन, होइन? योसेफ त्यो दुःख कष्ट भएर नगएको भए योसेफले परमेश्वरको अनुग्रह थाहा पाउने थिएन। नोआमी र रुथ त्यो समस्याको घडी भएर नगएको भए दाउदको कुलको घराना त्यस्तो हुने अवसर परमेश्वरले दिनुभएको छ। अनि हामी एलियाको जीवनमा हेऱ्यौँ भने एलिया त्यो दुःख कष्ट भएर गए, जब करितको खोल्सामा परमेश्वरको उपस्थितिको त्यो उनले महसुस गरे, अझै उनले महान काम गर्न सकेको हामी देख्न सक्छौँ। दानिएलको जीवनमा जब त्यो घटना भयो अनि दानिएलले मात्र होइन परमेश्वरको उपस्थितिको महसुस गरेको प्रियहरू, त्यो बेबिलोन साम्राज्यमा पनि परमेश्वरको डर भय मानेको, उहाँलाई आदर गरेको कुरालाई हामी देख्न सक्छौँ। त्यसैले प्रियहरू, एकपल्ट आफैलाई फर्केर हेर्नुहोस्। जब तपाईँको जीवनमा यो प्रश्न आयो भने तपाईँले भन्नुपर्छ कि प्रभुले मलाई अझै अनुग्रहमा डोर्याउन सक्नुहुन्छ, अझै प्रभुले मेरो जीवनमा काम गर्नुहुन्छ। जब हामी यो प्रकारले अगाडि बढ्छौँ, परमेश्वर हाम्रो जीवनमा नयाँ काम गर्न सक्नुहुन्छ। आमेन। परमेश्वर हाम्रो जीवनमा नयाँ काम गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी यो समय हाम्रो शिरहरू झुकाउँ, यो वचनको लागि हामी धन्यवाद दिउँ। प्रभु येशू, धन्यवाद छ यो समयको लागि। आज हामीले हेरेका थियौँ कि परमेश्वर प्रेमिलो हुनुहुन्छ भने निर्दोषलाई उहाँ किन कष्टित हुन दिनुहुन्छ, धर्मीजन किन त्यो समस्या दुःख भएर जानुपर्छ भन्ने कुरा। आज बाइबलबाट हामीले धेरै घटनाहरू हेऱ्यौँ, जुन घटनाहरू हाम्रो लागि एकदमै प्रेरणादायक र आशिषमय छ। दुःख कष्ट धार्मिक जनलाई परिपक्व बनाउनको निम्ति आउँदो रहेछ, प्रभुको अनुग्रहको महसुस गर्नको लागि आउँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। प्रभु, त्यो प्रकारको शक्ति हामीलाई पनि दिनुहोस्, त्यो प्रकारको विश्वास हामीलाई पनि दिनुहोस्, त्यो प्रकारको धैर्यता हामीलाई पनि दिनुहोस्। अझै हामी निरन्तर तपाईँको महिमा गर्दै, तपाईँको प्रशंसा गर्दै अगाडि बढ्न सकौँ। धन्यवाद छ पिता, तपाईँ प्रभुको उपस्थितिको लागि। आउनुहोस्, हामी यो प्रार्थना गर्दै गर्दा यो समय हाम्रो शान्त गुरुङज्यूको मिसेस चाहिँ हस्पिटलमा हुनुहुन्छ।